म भर्खर खरबारीमा पुगेर एक सबको घाँस काट्न मात्र भ्याएकी थिएँ, फोनको रिङटोन बज्यो। हतपत हँसिया भुइँमा फ्याँकेर फोन भए नजिक पुगे र मोबाइलको स्क्रिनमा हेरेँ। उनको मुस्कुराएको फोटो देखेँ। हतपत फोन हातमा लिएँ। जहिलेसुकै रातिको खाना खाएर सुत्ने बेलामा फोन गर्ने मान्छेले आज यति बेला किन फोन गरे? मनमा नै प्रश्न गर्दै फोन उठाएँ। हजुर, के गर्दैछौ? उनले सोधे। के गर्नु छ र, जे गर्नु भनी छाडेका थियौ। मनमा लाग्यो भनिदिउँ। हिँड्ने बेलामा उनले भनेका थिए, मिरा, बुवाको मन नदुखाउनु, भने हराएको गरी बस्नु। हजुर, नबुझेर सोधे। खरबारीमा छु, घाँस काट्न आएकी, अनि आज यति बेला? सुन न मिरा, कम्पनी बन्द भयो, अर्को साता घर आउँदैछु क्या। उनको कुरा सुनेर किन किन मन एकाएक भड्कियो। यस्तो भयो मानौ सास नै बन्द हुन्छ। प्रतिक्रियामा मैले केही भन्न सकिनँ, केही बोल्नै सकिनँ। म यो पनि भन्न सक्दिनँ यो मेरा लागि रमाउनु पर्ने विषय हो कि पिर मान्नुपर्ने। मिरा, ए मिरा, मेरो लामो मौनतालाई चिर्दै उनले बोले, अहिले फोन राख्नुहोस्, साँझ बोलाउला भनेर फोन काटेँ। फोन काटेपछि दुवै हातले खर चमाएँ, आँखाबाट बरबरी आँसु खसे। किन खसे आँसु, खुसीले कि चिन्ताले, म भन्न सक्दिनँ। मनमा छटपटी भयो, उठु कि बसु भयो। कता कता चिटचिट पसिना आएझैँ भयो। पछ्यौराले हम्किएँ। म अचेत पनि थिइनँ र पूर्ण चेतना पनि थिएन। आखिर उनी फर्किआउने खबरले म यति बित्न किन आत्तिएँ, मैलाई थाहा छैन। के उनी फर्केर आउँदा मेरो खर्च गर्ने बाटो नै बन्द हुने भयो भन्ने चिन्ता हो त? पक्कै पनि त्यसो होइन। मलाई पुरा पुरा सम्झना छ, हाम्रो बिहे भएको 7 महिना भयो र यसबीचमा मैले न सासू ससुरासँग खर्च मागे न उनले पठाएको पैसा खर्च गरेकी छु। उनी धेरैचोटि दुबई आउने जाने गरेका मान्छे। हरेक पटक केही न केही रकम आफ्ना आमा बाबुसँग नबताई ब्याङ्कमा राख्ने गरेका रहेछन्। हिँड्ने बेलामा पुरै चेकबुकमा हस्ताक्षर गरेर गएका थिए र भनेका थिए, मिरा, खर्चको समस्या पर्यो भने निकाल्नु र खर्च गर्नु। तर मैले एउटा पनि चेक प्रयोग गरेकी छैन। उल्टै उनले मेरो नाममा पठाएको खर्च त्यही खातामा जम्मा गरेकी छु। आखिर यो छटपटी किन त? म आफै अचम्म परेकी छु। केही बेरपछि मनलाई सम्हाल्ने प्रयास गरेँ। रित्तै घर जानु भएन, के भयो बुहारी भनी सोधे के जवाफ दिने सासू ससुरालाई? जागर नचले पनि बिस्तारै हँसिया चलाएँ। मैले घाँसमा बिस्तारै हँसिया चलाइरहेकी थिएँ। मेरो मन आफै आफै चलिरहेको थियो। मेरो मनमा अनेक विचारहरू आइरहेका थिए। आखिर मैले प्रकाशलाई राम्रोसँग बुझ्न पनि त पाएकी छैन। उनी मेरा लोग्ने नै भए पनि कति दिन पो हामीले साथ बिताएका छौँ र। न प्रकाश मसँग राम्ररी खुल्न पाएका थिए, न म नै उनीसँग राम्रोसँग खुल्न पाएकी थिएँ। बस 4 दिन 4 रात हामीले सँगै बिताएका थियौँ। 4 रात पनि के भन्नु, एक रात गीता दिदी लोकन्दी बनेर हामीसँग एउटै कोठामा सुतेकी थिइन्। अर्को दिन बिहानै मेरो महिनावारी भएको थियो। म 3 दिनको नुहाएर आउँदा उनी हिँड्न ठिक्क परेका थिए। सायद मलाई त्यो अवस्थामा छोडी हिँड्नुको पीडा उनको अनुहारभरि थियो र मेरा आँखा रसाएका थिए। म उनको नजिक पर्न सकिन, साइत बिग्रिएला भन्ने चिन्ता थोरै थियो र धेरै चिन्ता थियो वियोगको। मलाई थाहा थियो बिहे भएको 4 दिनमै उनी दुबई जानेछन्, तर यो थाहा थिएन कि मेरो नियमित मेन्स प्रक्रिया 5 दिन अगाडि सर्दैछ। कहिल्यै लाहुरेसँग बिहे गर्ने रहर थिएन मेरो। म भन्ने गर्थेँ, एक महिना सँगै बितायो, 3 वर्ष छिट्टियो, त्यस्तो पनि जिन्दगी हुन्छ, त्यस्तो पनि लोग्ने स्वास्नीको सम्बन्ध हुन्छ। तर नियतिमा त्यस्तै लेखेको रहेछ, भाग्यमा त्यस्तै रहेछ। अझ एक महिना पनि कहाँ हो र, 4 दिन सँगै बस्न लेखेको रहेछ पहिलो पटकमै। त्यो पनि सुहागरात नमनाई, लोग्ने स्वास्नीको शारीरिक सम्बन्धको अनुभवसम्म नगरी, एकान्तमा एक स्नेहको स्पर्शसम्म प्राप्त नगरी छोडेर गएका थिए प्रकाश मलाई। राति बिस्तारामा पुगेर जब प्रकाशको कोठामा एक्लै हुन्थे, कति रोएँ हिसाबै भएन। बिहान उठ्दा आँखा सुन्निएका हुन्थे। ससुराले बुझ्नुहुन्थ्यो होला, तर भन्न नसकेर होला भन्नुहुन्थ्यो, मिरा सन्चो भएन कि आँखा रसिला देखिन्छन्। होइन बुवा, ठिकै छ, टाउको दुखेकाले होला। यसै भनेर मैले कुरा टिमालेकी थिएँ। प्रकाशले दुबई पुगेर फोन गरे। उनले नियमित जस्तो फोन गर्न थालेपछि मनमा केही शान्ति मिल्यो। मैले प्रकाश भनेर आफैलाई सम्झाएँ। म त आफ्ना कारणले पीडित भएँ, प्रकाश त मेरा कारण पीडित भएका छन्। के पित्तो हो उनको मनमा? उनले फोनबाटै भनेका थिए चेकबुकको कुरा र खर्चको कुरा। आखिर किन गरे प्रकाशले त्यसरी अन्तिम पारेर विवाह? किन गरे मैले प्रकाशसँग विवाह लाहुरे हुन् भन्ने जानेर पनि? मैले पछि सुनेकी थिएँ कि प्रकाश विवाह गर्ने तयारी गरेर 3 महिनाको बिदामा नेपाल आएका थिए। यता आमा बुवाले छोराका लागि केटी हेरेर ठिक्क पारेका थिए। उनी मङ्सिरको प्रारम्भमा नेपाल आए। मङ्सिरको अन्त्यमा विवाह गर्ने, 2 महिना हनिमुन मनाउने र दुबई फर्कने योजनामा थिए उनी। तर उनीसँग विवाह गर्न ठिक्क पारिएकी केटी टीकाटालो गर्नु अगावै अर्कै केटासँग भागेपछि उनले सोचे अनुकूल भएन। र पनि प्रकाशका निम्ति अर्को केटी खोजी हुन थाल्यो। पढेका केटीहरू दुबईको लाहुरेसँग को बिहे गरोस् भन्थे रे। कोही केटामा खोट भएर नै केटी भागेकी हो भन्नेहरू पनि भेटिए रे। कुरा चल्दा चल्दै मङ्सिर बित्यो। पुसमा बिहे गर्ने कुरा भएन। माघको त प्रारम्भमै बिहे गर्ने विचार थियो रे, भने जस्तो भएन। अब समय छैन, अर्को पटक आएर गरौँला बिहे भन्न थालेका थिए रे प्रकाशले। यत्तिकैमा मेरा फुपाजुले कुरो लगेछन्। धेरैका धेरै विचारका बीच केटाकेटी देखाउने भन्ने भयो। एक दिन फुपाजु र प्रकाश हाम्रो घरमा आए। भावीको लेखा भनौँ, मैले पनि हुन्न भन्न सकिनँ। बिहे हुने भयो। बुबा तयारीलाई समय चाहिन्छ, 15 दिनपछि बिहे गरौँला भन्दै हुनुहुन्थ्यो। प्रकाशले यसपालि मेरो समय छैन, आगोसम्म आएर गरौँला भन्दै थिए रे। फुपाजुले उनलाई एकान्तमा लगेर झपारेछन् र भनेछन्, अर्को सालसम्म यिनीहरू तँलाई पर्खेर बस्लान्। यसरी छोटो समयमा हाम्रो बिहे भयो र एकअर्कालाई चिन्न नपाएरै प्रकाश दुबई गए। मैले उनलाई जति चिने, दुबई गएपछि मोबाइलमा हुने कुराकानीकै आधारमा चिनेकी हुँ। हो, आज जब अचानक उनले फोन गरेर भने, मिरा म अर्को साता आउँदैछु। मलाई कता कता काउकुती लाग्यो, छटपटी भयो, आँखाबाट आँसु खसे।
मनमा यस्ता अनेक विचारहरू खेल्दै रहे। श्रृङ्खलाहीन भएर कति कुरा मनमा आए गए, भारी पुगेछ थाहै भएन। भारी लिएर घर पुगे। साँझ परिसकेको थियो। सासू भान्सामा खाना बसाल्ने सुरसारमा हुनुहुन्थ्यो, ससुरा गोठको काममा। घरभित्र पसेपछि ससुराले सोध्नुभयो, मीरा, प्रकाशले फोन गरेको थियो? यो कस्तो प्रश्न हो, उनी बाक्लै फोन गरिरहन्छन्, मलाई पनि र आमा बालाई पनि। मनमा नै सोचिरहेकी थिएँ। सासूले केही आवेश र आक्रोशमा भन्नुभयो, किन गरेन होला र, यिनैले आऊ भनेर त होला नि। मैले बुझिहालेँ, आमा बालाई पनि फोन गरेर सुनाएका रहेछन्। चुप लाग, कति बेला के बोल्ने भन्ने पनि थाहा छैन, ससुराले सासूलाई हप्काउँदै भन्नुभयो। अहिले दुबईमा धमाधम कम्पनी बन्द भएर अरू पनि फर्किरहेका छन्। त्यसैमाथि बोलाएकै भए पनि के फरक पर्छ त? बिचरा बिहे गरेर सँगै बस्न पनि पाएका छैनन्, एकअर्कालाई राम्ररी चिन्न बुझ्न पनि पाएका छैनन्। मलाई त आफै बोलाउँ बोलाउँ भन्ने लागेको थियो, राम्रै भयो फर्किने भयो। सासूको रुखो बोलीले चसक्क मन भिजेको थियो, मन दुखेको थियो। आफूले सोच्दै नसोचेको, गर्दै नगरेको कुराको आरोप लगाउँदा मन नदुख्ने कुरा पनि त भएन। मनमा पिरो गाँठो परेको थियो। पानीको गाँठो रहेछ क्यार। जब ससुराले सासूलाई हप्काउँदै म प्रति सहानुभूति प्रकट गर्नुभयो, त्यो पानीको गाँठो फुट्यो र भलभली आँखाबाट खस्यो। कसैको माया र सहानुभूतिले पनि यसरी आँसु खस्दो रहेछ, आज थाहा पाएँ। आओस्, 2-4 महिना घरमा बसोस्, फेरि अर्को प्रोसेस गरौँला, अझ राम्रो देशको प्रोसेस गरौँला, ससुरा भन्दै हुनुहुन्थ्यो। सासूले कुनै प्रतिक्रिया दिनु भएन। भान्सा गरेर सासू ससुरा बिस्तारामा गएपछि मैले सफाई गर्न थालेँ। पटक्कै जाँगर थिएन, मनमा विचारहरूको द्वन्द्वले बाढी ल्याएको थियो। किन फर्किएका हुन् प्रकाश? के साँच्चै कम्पनी बन्द भएको हो त? के बहाना बनाएका हुन् उनले? सासूले कस्तो पाप चिताए कि? ससुराले कति सहानुभूति प्रकट गरे। सारा काम सिद्ध्याएर अबेर राति कोठामा गएर बिस्तारामा पल्टिएँ। बत्ती निभाउने मन थिएन। भित्तामा झुन्डिएका प्रकाशका तस्बिरहरूले मलाई नै टुलु टुलु हेरिरहे जस्तो लाग्यो। मलाई लाज लागेर आयो। प्रकाशको तस्बिरसँग यसरी लाज लाग्छ भने प्रकाश कोठामा हुँदा के हाल होला मेरो? सम्झेर झनै लाज लाग्यो। प्रकाश एक्लै बसेको कोठामा म कसरी छिर्नु? झन बढी लाज लागेर आयो। उनका तस्बिरहरूले अझ बढी घुरेर हेरे जस्तो लाग्यो। मलाई जिस्काइरहे जस्तो लाग्यो। म लाजले खुम्चिएँ। त्यही लाजबाट बच्न हतपत बत्ती निभाएँ। सम्झना आयो। दिउँसो मैले केही नबोली प्रकाशको फोन काटेकी थिएँ। त्यसैले अब उनी पक्कै फोन गर्नेछन्। सम्झेर झन अप्ठ्यारो लाग्यो। हे भगवान, उनको फोन नआओस्, मनै मन कामना गरिरहेँ। तर गरिहाले भने एक मन त लाग्यो मोबाइलले स्विच अफ गरिदेऊ। फोन हातमा उठाएँ, तर त्यसो गरिहाल्न भने सकिनँ। अँधेरो कोठामा धेरै पटक कोल्टे फेरेँ। निद लाग्ने सङ्केत नै थिएन। शरीर र मन सँगसँगै छटपटाइरहेका थिए। सिरक ओढ्थेँ, हपहपी गर्मी हुन्थ्यो, खलखली पसिना आउँथ्यो। सिरक हुर्याएँ। केही क्षणमै थुरु थुरु मुटु काम्थ्यो, तर जाडो थिएन। भदौको महिना, पानी परेको थिएन। शङ्का लाग्यो, कतै ज्वरो आएको त होइन? निधार छामे, ठिक्क थियो, न तातो न चिसो। छटपटिँदा छटपटिँदै कति बेला निद्रा परेछ ध्यानै भएन। संयोग प्रकाशले त्यस रात फोन पनि गरेनन्। मनमा जतिसुकै छटपटी भए पनि आफ्ना नियमित कार्य गरिरहेँ। जति जति प्रकाश घर आउने दिन नजिकिँदै थियो, मन उति उति अस्थिर हुँदै थियो। सम्झियो कि मन झसङ्ग भएर आउँथ्यो, ला अब कसो गर्ने होला? यसैबीच एक दिन ससुराले भन्नुभयो, प्रकाश आज काठमाडौँ आइपुग्छ। सुनेर मन भुक्क फुलेर आयो। शरीरमा कहाँ कहाँ झनन्न झन्का छुटे झैँ भयो। शरीरका सबै रौँ ठाडा भए। सम्झे, साँच्चै यसबीचमा प्रकाशले मलाई एकपटक पनि फोन गरेनन् त। साँच्चै प्रकाशले मलाई किन फोन गरेनन्? कतै त्यस दिन मैले फोन काटेकाले रिसाएका त छैनन्? त्यसै दिन साँझ नयाँ नम्बरबाट फोन आयो। म भर्खर घरको काम सिद्ध्याएर कोठामा पुगेकी थिएँ। बिस्तारामा जान पनि भ्याएकी थिएन। कसले फोन गर्यो यति बेला? मनमा नै यही सोच्दै उठाएँ। मिरा! उनैको आवाज सुनेर अचम्मको अनुभूति भयो। कस्तो असहज, आखिर किन? के गर्दैछौ? प्रश्न गरे। हजुर, नबुझे झैँ मसिनो आवाजमा बोले। म जहाँ उभिएकी थिएँ त्यहीँ उभिरहेँ स्थिर। के गर्दैछौ? उनले प्रश्न पुनः दोहोऱ्याए। सुत्न लागेको। मेरो उत्तरमा पर्याप्त सङ्कोच र भय थियो। सायद उनले अनुभूति गरे बोलीबाट र सोधेका थिए, के सन्चो छैन? सन्चै छु, यति मात्र भनेकी थिएँ उत्तरमा। मलाई लाग्छ उनलाई लामो कुरा गर्ने रहर हुँदो हो। अर्को दिन प्रत्यक्ष भेट्न पाइने भएर पनि उनलाई न्यास्रो लागेको हुँदो हो। तर मेरो बोली सुनेर उनले भने, म काठमाडौँ आइपुगेँ मिरा, भोलि साँझसम्म घर आइपुग्छु। ल सुत, अब भोलि भेट हुन्छ। उनको अब भोलि भेट हुन्छ भन्ने अभिव्यक्ति यति बित्न असहज लाग्यो कि म त्यसलाई व्यक्त गर्न सक्दिनँ। उनी घर आइपुग्दा म बारीमा थिएँ। सासूले बोलाउनु भयो, मिरा छिटो घर आऊ। मैले बुझेँ, पक्कै प्रकाश आइपुगे। साँच्चै म कसरी उनका सामु पुग्नु? मलाई आफ्नै घर जान पनि ज्यादै अप्ठ्यारो लाग्यो, जहाँ म 7 महिना अगाडि भित्रिएकी थिएँ, जहाँका हरेक वस्तुसँग मेरो अपनत्व थियो, तर जसका कारण यो साइनो गाँसियो। आखिर उही किन यति असहज बनिरहेछ? जे भए पनि घर त जानु नै थियो। गएँ। उनी बरन्डामा थिए। नजिकै दुईवटा ठुला ठुला सुटकेस र एउटा सानो ब्याग। छिमेकका केही केटाकेटी र बुढापाका जम्मा भएका थिए। बजारबाट उनकै साथीहरू छोड्न आएका रहेछन्। भाउजू नमस्कार भने। मलाई उनीहरूलाई नमस्कार फर्काउन पनि अप्ठ्यारो लाग्यो। भाउजू यो शब्दले मलाई सम्बोधन गर्न लागेको 7 महिना भयो, तर आज यस्तो लाग्छ पहिलो पटक कोही मलाई भाउजू भन्दैछ। मैले नमस्कार त फर्काएँ, तर उनीहरूको मुखमा हेर्न सकिनँ, न त प्रकाशलाई नै हेर्न सकेँ। म हतपत घरभित्र पसेँ। यो काम मैले योजनाबद्ध तरिकाले गरेको होइन जस्तो लाग्छ, अचानकै भयो। भित्र पसेर सासूलाई भान्साको काममा सघाउन थालेँ। सासू चिया बनाउँदै हुनुहुन्थ्यो। मलाई चिया लैजान नभने हुन्थ्यो भन्ने लाग्यो। धन्न सासूले आफै लैजानुभयो। चिया पिएर उनका साथीहरू बिदा भए। साँझ परेकाले छिमेकका नानी बाबुहरू पनि आफ्नो घरतिर लागे। सुटकेसहरू कोठामा राखेर ससुरा र प्रकाश भान्सामा पसे। प्रकाशले बुबा आमासँग अनेक कुरा गरे, गाउँको हालखबर सोधे, कम्पनी बन्द हुनुको कारण बताए। मैले ध्यान दिएकी थिएँ, प्राय उनको नजर मतिर नै थियो।
मैले भने एक नजर उनको मुखमा हेर्न सकेकी थिइनँ। खाना खाएर सासू ससुरा सुत्न जानुभयो। प्रकाश पनि कोठामा निस्किए। मैले नियमित रात्रिकालीन कामधन्दा गर्न थालेँ। हात त एकसुरमा काम गरिरहेको थियो, तर मन भने यही सोच्दै थियो कि अब कसरी जानु त्यो कोठामा जहाँ प्रकाश एक्लै छन्। राति केही ढिलो गरेर म कोठामा गएँ, भारी पाइला चालेर। ढोका उघार्दा आवाज नआओस् भनेर सुस्तरी उघारे। के भन्लान् थाहा पाए सासू ससुराले, के गर्दै होलान् प्रकाश कोठाभित्र? आजको यो अनुभव मेरा लागि त्यस्तै असहज थियो जस्तो हरेक नारीलाई विवाहपछिको पहिलो रात कोठामा प्रवेश गर्दा हुँदो हो सायद। कोठामा छिर्दा प्रकाश निदाएका थिए। मलाई केही सहज लाग्यो। बिस्तारै दिउँसो काम गर्दा लगाउने कपडा फेरे र सुत्दा लगाउने लुगा लगाएँ। प्रकाशले थाहा नपाउन् भन्नेमा पुरा सचेत थिएँ म। ह्याङ्गरमा मेरा कपडामाथि नै प्रकाशले आफ्ना कपडा राखेका रहेछन्। छि, कस्तो असहज लाग्यो। एनकेने कपडा त फेरे, तर हाम्रो कोठामा पलङ एउटै छ। म कहाँ सुत्नु? प्रकाश सुतिरहेको पलङमा कसरी सुत्नु? यही विचार मनभरि उठिरहेको थियो। प्रकाशले आँखा खोलेर भने, मिरा आयौ? उनको बोलीले ज्यानै सिरिङ्ग भयो। म मौन रहेँ। आऊ बस। यति भन्दै उनले मेरो पाखुरामा समाए र आफू नजिक ताने। उनको त्यो हातको स्पर्शले मेरो धड्कन बढ्यो। मैले प्रकाशलाई हेर्न पनि सकिनँ। आँखा तल झुकेका थिए। प्रकाशले मेरो शिर उठाउँदै भने, मिरा किन लजाएकी? मैले एकपटक आँखा उठाएर उनलाई हेरेँ, तर हेरिरहन सकिनँ। मैले आँखा चिम्म गरेँ। मलाई लाग्यो प्रकाश बिस्तारै म निकट आइरहेका छन्। उनको मुखबाट निस्किएको तातो सास मेरो मुख नजिक स्पर्श गर्दै थियो। प्रकाशको ओठ मेरो ओठसँग जोडिन पुग्यो। बिस्तारै उनले ओठ खोले। मेरा दुवै ओठ उनका दुई ओठका बीचमा थिए। एक प्रकारको तातो र गिलोपन मेरा ओठले महसुस गर्दै थिए। मैले आफ्ना हातले प्रकाशलाई पर सार्न चाहेँ, तर बल गर्न सकिनँ। उनी मेरो दुवै गाला आफ्ना हातले सुमसुम्याउँदै थिए र आफ्नो मुख मेरो मुखसँग निकट तुल्याउँदै थिए। बिस्तारै आफ्नो मुख मेरो काननेर पुर्याएर प्रकाशले मिरा भने। मेरो मुखबाट अनायास लामो हुँ निस्कियो। म भय, लाज र सङ्कोचले आफैभित्र सिकुडिएकी थिएँ। पलङको बारमा म यसरी दपेटिएकी थिएँ, मानौ त्यसैमा विलय हुँदैछु। त्यसपछि प्रकाशले के के भने, के के गरे, मलाई केही पनि होस रहेन, चेत रहेन। अलिअलि सम्झिन्छु, कता कता दुखे जस्तो, त्यही दुखाइभित्र एक प्रकारको आनन्द आए जस्तो लागेको थियो बेहोसीमै पनि। प्रकाशको स्पर्शले शरीर थरर्र कामेको पनि सम्झन्छु। छाती फुलेर हो वा पीडाले सुन्निएर हो, सधैँभन्दा ठुलो भए जस्तो पनि लाग्छ। के के भयो ममा केही चेतना रहेन। म बेहोस त थिइनँ, तर चेतना पनि थिएन। म अलिअलि सम्झिन्छु, प्रकाशलाई आफूबाट धकेलेर टाढा बनाउन चाहन्थे, तर अचम्म आफ्नै अङ्गालोमा यसरी बेरेकी थिएँ कि उनले छुट्न चाहेर पनि सक्दैनथे। प्रकाशले यो के गरिरहेका थिए मलाई केही थाहा थिएन। उनले यसरी मसँग कति बेर खेले त्यो पनि मलाई होस छैन।
कति बेला उनी निदाएछन् त्यो पनि मलाई थाहा छैन। राति एक्कासी मेरो निद्रा खुल्यो। निद्रा खुल्दा कोठाको बत्ती बलेकै थियो। प्रकाश अहिले पनि मेरो अङ्गालोमा थिए। मलाई महसुस भयो सिरकभित्र उनी र म निर्वस्त्र छौँ। उनी मस्त निद्रामा छन्। मलाई उनीसँग कुनै लाज लागेन, कुनै सङ्कोच लागेन। लाग्यो उनलाई एकोहोरो हेरिरहँ, लाग्यो एकनास उनको मुहारमा चुमिरहँ। मन थाम्न नसकेर मैले एकपटक प्रकाशलाई चुमे। उनले थाहा पाएछन्, आँखा खोले। हामी दुवै एकअर्कालाई हेरेर मुस्कुरायौँ। प्रकाश फेरि चञ्चल देखिन थाले। यसपटक प्रकाशको चञ्चलतालाई मैले पनि निसङ्कोच साथ दिएँ।